नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। हजुरहरूलाई मैले आज पुरा टेरिस गार्डनको यो वरिपरिको चाहिँ मैले देखाउनु भ्याउँदिनँ। हजुरहरूलाई यो भित्रभित्रको चाहिँ सबै मैले क्याप्चर गरेर हजुरहरूलाई भिडियो देखाउने छु। त्यसमा केही टिप्सहरू पनि जानकारी सबै दिनेछु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल। हाम्रो यो सिजने फुलको एकदम फेभरेट फुल चाहिँ हर कसैले मन पराउने फुल चाहिँ यो पिटोनिया हो। अनि मैले चाहिँ यो सेकेन्ड लट सेकेन्ड छिमेलमा चाहिँ रोपेको। मैले पिटोनियाको बानी चाहिँ कस्तो हो भने हजुरले ठुलो गमलामा रोप्नु भयो भने ठुलै हुन्छ, सानो गमलामा रोप्नु भयो भने सानै हुन्छ। अनि यो हेर्नुहोस् न, एउटा कलरको यस्तो दामी भएको छ। वा हेर्नुहोस् न, यो छ मैले मेरो सेकेन्ड छिमेलको। यो पनि हेर्नुहोस् न, रातो कलरको छ। अनि हेर्नुहोस् न, यसरी घाँसहरू आएको हुन्छ, घाँसहरू पनि सबै गोडमेल गर्नुपर्छ। हामीले डेली हाम्रो रुटिनै राख्नुपर्छ है साथीहरू यो पिटोनिया फुलको लागि चाहिँ, किनभने यस्तो यस्तो फुलिसकेको भाग पनि यस्तो गरेर सबै पिन्चिङ गरेर यसरी निकाल्नुपर्छ। अनि निकालेन भने चाहिँ फेरि यो मजाले फस्टाएर फुल्दैन है त साथीहरू। अनि यस्तो यो रातो कलरमा यस्तो भएको छ। अनि यो पनि हेर्नुहोस् त पिङ्क सेडिङमा। तर मलाई अफसोस छ कि मैले यो पालि चाहिँ कति मैले कोसिस गरेँ कि मैले सेतो कलरको फुल आउँछु भनेर चाहिँ, तर ल्याएँ भने साथीहरूले अब लगिदिइहाल्नुहुन्छ, अब बिक्री गर्ने सामान कसरी नलैजा भन्नु होइन। त्यस कारणले मैले चाहिँ एड गर्नु पाइनँ। अनि यही कुरा गर्दा गर्दै सेतो चाहिँ किन चाहियो हजुरलाई भन्ने पनि क्वेसन आउँछ। सेतो चाहिँ यो पिटोनिया मध्येमा सबैभन्दा धेरै फुल चाहिँ धेरै लास्टिङ गर्छ है त। हेर्नुहोस् न, ब्लूमा सेडिङ छ, यो पनि कस्तो दामी, यो रानी कलरको यस्तो भएको छ। यो पनि ब्लू मिक्सर व्हाइटमा छ। अनि यस्तै भएर आएको छ। हेर्नुहोस् न, वाउ, यो सबै यो एउटा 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 गमलाको हेर्नुहोस् त। यो त मैले यो सानो यो बाल्टी फुटेको थियो, बाल्टी फुटेकोमा चाहिँ मैले यसरी रोपिदिएको, कस्तो दामी भएको छ। हजुरहरूले अब बाल्टी हुन्छ, यस्तो आँटाको ठुल्ठुलो थैलो हुन्छ, अब घर बनाउँदाखेरि त्यो यस्तो बाटाहरू हुन्छ फुटेकोहरू हो, त्यस्तोमा नि हजुरहरूले रोप्नु सक्नुहुन्छ। अनि यस्तै गरेर अब आयो यो पालि ए यो सबैभन्दा अगाडि छिमेलमा मैले फर्स्ट अब विन्टर सिजनको सिजन आउने बित्तिकै रोपेकोहरू चाहिँ यिनीहरू यस्तो भएको छ है त। हेर्नुहोस् त, यो यस्तो भएको छ, ठुल्ठुलो भएको छ। मैले चाहिँ कति कति कटिङ पनि गरेर मैले सानो सानो बुसी बुथुरे पनि बनाएँ। अनि हेर्नुहोस् त, यो पनि पछाडि लटको कस्तो कालो ब्राउन एन्ड व्हाइटमा कस्तो दामी भएको छ। अनि यो पनि पहिलाको छिमेलको हो। मैले चाहिँ कसो गर्छु भने यस्तो गरेर लत्र्यो भने चाहिँ अर्को तलको फुललाई सेप आउँछ भनेर मैले यस्तो लत्रिनु चाहिँ दिँदिनँ। अनि यस्तो गरेर च्याट च्याट गरेर यसरी काटिदिन्छु। अनि फेरि यो काटेको ठाउँबाट चाहिँ नयाँ नयाँ पौलाएर चाहिँ मजाले फेरि फुल्छ अनि बुस्सी हुँदै आउँछ है त। अनि यस्तै गरेर यो सुकेको फुलहरूलाई यस्तै कटाइ छटाइ गरिदिन्छु मैले। अनि यो पनि यस्तो लामो लामो भइरहेको छ यसरी नै। अनि हेर्दाखेरि किन काट्ने भनेर नकाटेको कि मैले यो माथिको। अनि यो जे पनि बुढो हुँदाखेरि अलिकति रोगले घेर्दो रहेछ साथीहरू। यसमा पनि यो निकोसिनिया, निकोटिन पनि भन्छ, सुर्ती फुल पनि भनेर भनिन्छ। मैले चाहिँ यो फर्स्ट हो यो पालि चाहिँ मैले लगाएको ट्राईको लागि। हाम्रो झापा बिर्तामोडमा हुन्छ कि हुन्न भन्दाखेरि हुने रहेछ है त साथीहरू। नेक्स्ट इयर चाहिँ मैले कोसिस गर्छु कि धेरै कलरको होस् भनेर है त। एकदम दामी कलर कलरको हुन्छ। अनि यो भयो भिन्का। हजुरहरूले मलाई यसको यो भिन्काको कति सोध्नुहुन्छ, यसको बिरुवा पाउँदैन पाउँदैन भनेर भन्नुहुन्छ। अब यो गर्मी मौसम लाग्दैछ, अहिले फेब्रुअरी महिना हो, मजाले हुन्छ है त साथीहरू यो भिन्का। अनि यसको पनि बिरुवा निस्किँदैछ, आउँदैछ। अब मैले अर्डर गरिसकेको छु। अब देखाउँछु तपाईँलाई। यो अब फर्स्ट लटको मैले देखाएँ, सेकेन्ड यस्तो सेकेन्ड स्टेपको देखाउने छु अनि थर्ड स्टेपको देखाउने छु है त साथीहरू। फर्स्ट स्टेपको देखाइसकेँ हजुरहरूलाई, अब सेकेन्ड स्टेपको हेर्नुहोस् त। अनि मेरीगोल्ड पनि अहिले रोप्नुहुन्छ कि हुन्न भन्नुहुन्छ हजुरले, ठुल्ठुलो थैलोमा पनि रोप्नु सक्नुहुन्छ। अनि यस्तो गमलाहरू खाली छ भने अनि यस्तै गरेर रोप्नु सक्नुहुन्छ। यसको पनि मसित बिरुवा मसिनो बिरुवा चाहिँ आउँदैन अब चाहिँ, अब ठुल्ठुलै कोपिला लाग्दै गरेको अथवा एउटा दुइटा फुलेको फुल चाहिँ पाउनु सक्नुहुन्छ यसरी नै। अनि यसरी राखेको छु, अझै पनि रोप्नु छ मैले मेरीगोल्ड। अनि यो पनि पहिलाको लटकै बिरुवाहरू हो, हेर्नुहोस् त यस्तो हुन्छ के, यस्तो गरेर यो माथि माथि भएर आउँछ। अनि यो माथि चाहिँ यो सिङ्रिङ्ग भएर जान्छ नि त। अनि मैले चाहिँ यसरी कटिङ गरिदिन्छु है त साथीहरू। यो बुढो बुढो भएको बोटलाई चाहिँ यस्तो गरेर यो हेर्नुहोस् त। अनि पहिलाको लटको हो कि सुरुमा फर्स्ट निस्किँदाखेरि मैले रोपेको हो। अनि यो पनि यस्तो भइरहेछ। अब रेननकुलसको कुरा गर्नु पर्यो है त हजुरहरूलाई। रेननकुलस कस्तो हुन्छ भनेर भनिन्छ। अनि यस्तो यस्तो गरेर गुलाबभन्दा कम हुँदैन, एकदम गुलाबभन्दा खतरनाक फुल्छ। अनि यसको चाहिँ बिरुवा खोजिराख्नु भएको छ हजुरहरू। यो गर्मी जग्गा तराई ठाउँमा हुने साथीहरूले चाहिँ अहिले स्टप गर्नुहोस् हजुरहरूले यो रेननकुलस रोप्नुको लागि चाहिँ। हजुरहरू पहाड ठाउँ जाडो ठाउँ छ भने चाहिँ रेननकुलस रोप्नु सक्नुहुन्छ। कलरभन्दा विभिन्न कलर आउँछ। अनि मेरो चाहिँ अब त्यो मसिनो मसिनो अस्ति नै धरान कहाँ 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 काठमाडौँ पोखरा पुगिसक्यो। उहाँहरूले कस्तो दामी भएर मैले भन्दा पनि राम्रो फुलाउनु भएर नि फोटो पठाइसक्नु भएको छ उहाँहरूले। अनि मसित बिरुवा त त्यतिखेर बिक्री भयो। अनि गमला गमला थियो, गमला गमलै आफ्नो गाडी आएर उठाएर लानुभयो। अनि एउटा चाहिँ रहेको छ।
अनि रेननकुलस पनि अब चाहिँ नेक्स्ट इयर मात्रै पाउनु सक्नुहुन्छ मेरोबाट चाहिँ। पहाडतिर चाहिँ, पहाड क्षेत्रमा चाहिँ हजुरले ल्याउनु सक्नुहुन्छ। अनि तराईमा पनि यो गमलै भेट्यो भने चाहिँ ल्याउनुहोस् है त साथीहरू, तर बिरुवा चाहिँ नल्याउनुहोस्, किनभने बढ्ला भन्दा घट्दै घट्दै यत्रो भएर जान्छ, हुँदैन। अनि हेर्नुहोस् यो यसको सर्ट भिडियो पनि, यो कसरी बुसी बनाएको मैले कसरी के गरेको भनेर मैले सर्ट भिडियोमा पनि मैले हालेको छु। अनि यो भयो डेन्थस, अनि यो भयो कार्नेसन। कार्नेसन र डेन्थस एउटै परिवारको, यिनीहरू फ्यामिलीमा बिलोङ गर्छ। कार्नेसन चाहिँ यस्तो गुलाब जस्तो भएर आउँछ भने डेन्थस चाहिँ सिङ्गल फुल्छ भयो नि, not bad. यो हजुरले बर्खाको पानीमा मासमा यत्तिकै बाहिर राख्यो भने यसको मर्दैन यो बोट चाहिँ। अनि हजुरले नेक्स्ट इयर चाहिँ कटिङ गरेर लाउनु सक्नुहुन्छ। अनि यो कार्नेसन चाहिँ हजुरले बर्खामा बचाउनु पर्छ है त। अनि कलर भन्दाखेरि विभिन्न कलर आउँछ, हेर्नुहोस् त यो कस्तो राम्रो, हेर्दाखेरि त्यो पेन्सिल तिखार्दाखेरि त्यो सार्पनरमा आउँछ नि त्यस्तै खालको सेप आउँछ कि यिनीहरू। अनि यो पनि अर्कै कलरको छ। अनि यो डार्क यो रानी कलरमा यसरी छ। अनि वाउ हेर्नुहोस् न कस्तो दामी। यो फेरि हजुरहरूले फेरि दुईवटा तिनवटा बिरुवा रोप्नु भएको भनेर सोच्नुहुन्छ होला, होइन है त साथीहरू, यो एउटै बिरुवा हो। अनि यसको चाहिँ अब मैले हजुरहरू सुरुमा पनि देखाइसकेको छु, सर्ट भिडियो पनि देखाएको छु। मसिनो माथिबाट पिन्चिङ गरिदियो भने एउटा गमला भरि हुन्छ एउटा गमलाको। अनि फुलिसकेको भाग चाहिँ यस्तै गरेर यसलाई पनि यसरी निकालिदिनु पर्छ है त। अनि मजाले अनि यसरी कटिङ नगरे पनि यस्तो गरेर यसरी फुलिसकेको भाग यसरी निकालिदियो भने दामी हुन्छ। हेर्नुहोस् त यो बेबी पिङ्क, वाउ। अनि यो पनि डबलमा छ मेरो पिटोनिया। अनि हेर्नुहोस् डग फ्लावरको यो एउटा चाहिँ लोकल हुन्छ, हाइट ठुलो हुन्छ भने यो सानो हो। अनि डग फ्लावरको चाहिँ फुलिसकेको भाग चाहिँ यस्तो गरेर पिन्चिङ गरिदिनुहोस् है त, किनभने अब बिरुवा त हामीले जसरी नै यसको सिड त पकाइन्छ अन्तिममा त होइन, अहिले नै किन हामीले पकाउनु जरुरी छैन नि त साथीहरू। अनि यस्तो गरेर निकालिदियो भने चाहिँ मजाले बुसी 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 भएर फुल्छ। अनि तपाईँको चाहिँ के भएर यस्तो भएको हो, हाम्रो त हुँदैन भनेर भनिन्छ नि हजुरहरूले। अनि यस्तो गरेर निकालिदियो भने चाहिँ अनि गमला भरिभरि हुन्छ। हेर्नुहोस् न यो कस्तो राम्रो ओरेन्ज, कस्तो खालको रातो के। अनि यो पिङ्क भयो, यो येल्लो भयो। अनि यस्तै गरेर मैले चाहिँ निकाल्छु है त साथीहरू, यसरी नै काट्नु पनि पर्दैन, चिरिक चिरिक गरेर आइहाल्छ। अनि यसरी नै हामीले जहिले आफू हेरेर चाहिँ टेक केयर गऱ्यो भने चाहिँ एकदम राम्रो भएर बुसी भएर फुल्छ। मैले चाहिँ यसै गर्छु र गमलाभरि भएर आउँछ है त, हेर्नुहोस् त है। अनि यो अब यो बिहाइन्ड the cinema मैले सबै निकाल्ने छु। यहाँ पनि सेतो खालको पनि हुन्छ। कलर भन्दाखेरि यो डग फ्लावर धेरै किसिमको कलर हुन्छ है त साथीहरू। अनि यो पनि सुर्ती फुलै हो। अनि हेर्नुहोस् न यो कस्तो दामी, कति राम्रो राम्रो थियो, गमला गमलै लानुभयो के। अनि यो चाहिँ भर्बिना भनेर भनिन्छ। यो भर्बिना पनि यो पर्मानेन्ट बिरुवा हो, यसको कटिङले पनि सर्छ। अनि हजुरले यसलाई चाहिँ अब किराहरूको दबाईहरू हालिराख्यो भने चाहिँ मजाले किरा नलागेपछि त मजाले नेक्स्ट इयरको लागि कटिङले हुन्छ। अनि फुलिसकेको भाग चाहिँ यस्तो गरेर निकालिदिनुहोस्, अनि मात्रै गमला भरिभरि भएर बुसी हुन्छ है त। फुलिसकेको मात्रै नि फेरि साथीहरू, कोपिला लाग्दै गरेको होइन है त। अनि यस्तै भएको छ। अब मेरो यो स्टक फुलले पनि साथ छोडेर जाँदैछ। स्टक यो डबलले चाहिँ यसको बिउ सिड निकाल्दैन भने सिङ्गलले चाहिँ निकाल्छ। अब यत्तिकै यो डेड भएर जान्छ। अनि यो भयो मेरो ललिपप फ्लावर। अनि एकदम दामी बुसी बुसी भएको थियो। अनि अस्ति जाडोमा चाहिँ अलिकति किराहरू लागेर चाहिँ मैले कटिङ गरिदिएर चाहिँ अनि यसलाई फन्जिसाइड लगाइदिएको। अनि यस्तो भएर न्यू ग्रोथ हो है त्यो, यो सबै आएको न्यू ग्रोथ हो, यो पहेँलो हो। अनि पर्मानेन्ट हाम्रो फुल छ। यसको जोडी चाहिँ जबरजस्ती गरेर गमलैसित किनेर लानुभयो। अनि यो भयो लालुपाते। अनि यो पेपर फ्लावर अजम्बरी। हजुरले यो पेपर फ्लावर चाहिँ एकखेप चाहिँ हजुरको गार्डनमा एड भयो भने कहिले पनि किन्नु पर्दैन, आफै यो निस्केर यसको यो रुई जस्तो हुन्छ, त्यो उडेर आएर चाहिँ आफै यो सिडहरू निस्केर आफै पलाउँछ। यो मेरो आफै निस्केको हो, मैले सारेको मात्रै हो। यो अस्ति सिलगढीबाट लिएको कत्रो भयो कस्तो भयो भनेर पनि हजुरहरूलाई चासो भइरहेको छ होला। हेर्नुहोस् न यो बाटिक पिङ्क हो। अनि यो चाहिँ गोल्डन सनसाइन। हेर्नुहोस् न साथीहरू, मलाई त्यति नाम पनि आउँदैन, भए पनि हजुरहरूले मैले मिस्टेक गरेँ भने नि हजुरले नाम भनिदिनुहोस् है त। यो चित्रा बाटिक अरे। अनि अब यस्तो यो फुलिसकेको भागलाई मैले यस्तो चिरिक चिरिक गरिदिनेछु। हेर्नुहोस् त यो यस्तो गरिदिनेछु। अनि मजाले बुसी भएर फुल्नेछ। अब यो त फुलेछ हौ साथीहरू, हेर्नुहोस् न यो बटर कफ अरे। बटर कफको चाहिँ कस्तो यो हुँदो रहेछ, पर्पल कलर र अनि छेउमा बर्डर चाहिँ व्हाइट हुँदो रहेछ। अनि यो ग्राफ्टेड है, ग्राफ्टेड छ यो। अनि यो कायता, वाउ, कायता मन नपराउने त सायदै कम होला नि सायद साथीहरू, कस्तो दामी के यो कायता पनि यसरी ल्याएको छु। अनि यो अधर्ना भनेर भन्दो रहेछ, हेर्दाखेरि महारानी जस्तो छ। हेर्नुहोस् त कस्तो दामी फुलिरहेको छ। अनि यो हेर्नुहोस् त यो पनि फुलिरहेको छ, भोइलेट सेप्टेम्बर। यो पनि नयाँ बिरुवा हो, यो पनि दामी भएको छ। अनि व्हाइट कलरमा पनि यो कस्तो दामी हेर्नुहोस् त, कुनै के भन्दो रहेछ नाम थाहा भएन। अनि यो पनि अल्पिना रेड, यो पात भेरिकेसन भएको, कस्तो दामी के। अनि यो पनि हेर्नुहोस् त कस्तो राम्रो राम्रो छ, हजुरले देखिराख्नु भएको छ, नाम स्टिकर यो आइडीसँगै देखिराख्नु भएको छ, हेर्नुहोस् त। अनि यो येल्लो हेर्नुहोस् न, मुनलाइट येल्लो, वाउ कस्तो दामी के। मैले त अर्कै लोकल जस्तै भनेको त बहुत धेरै किसिमको हुँदो रहेछ। ए साथीहरू हेर्नुहोस् न यहाँ ट्याङलङ, अस्ति यो रेड ट्याङलङ मेरो फुलेको थिएन, कस्तो हुन्छ भनेर सोधिराख्नुहुन्छ नि, यस्तो हुन्छ। हेर्नुहोस् त, रेड ट्याङलोङ, मसित पिङ्क पनि छ। अनि यो चाहिँ क्रिस्टिना, यत्रो त्यो थैलोमा थियो नि त्यही रोपेको। अनि त्यो गमलाको पोली ब्यागको ल्याएको चाहिँ मैले बिक्री गरिसकेँ। अनि हेर्नुहोस् त, यो पनि न्यू भेराइटी कस्तो राम्रो छ, यो पनि स्नो ओरेन्ज अरे। अनि मसित यो बटरफ्लाई पिङ्क पनि छ। अनि हेर्नुहोस् त, यो फ्लक्स चाहिँ मेरोमा कहिले पनि किन्नु पर्दैन साथीहरू, यो फ्लक्सको बिरुवा आफै नै यो नाभो उम्रेर उम्रेको हुन्छ। अनि मैले सारेको यो कस्तो दामी भएको छ। अनि हेर्नुहोस् त, यो सबै यहाँदेखि त्यहाँ सबै बेगनबेलीको लाइन मात्रै छ, यसरी नै सबै हेर्नु सक्नुहुन्छ हजुरले। हेर्नुहोस् त, वाउ, तर मर्छ कि भनेर टेन्सन भइरहेको थियो, एउटा पनि मरेको छैन, दिनदिनै ब्लुम भइरहेको छ। अनि यो पनि कस्तो दामी सेतो के, डार्क सेतो। अनि म चाहिँ अब यसलाई चाहिँ यसरी लामो हुनु दिँदिनँ, म यो टुप्पै यस्तो चुडाइदिन्छु। बोन्साई जस्तै भएको छ नि यो त। अनि यसको त हेर्नु नि के गर्नु गर्नु, भोलि पर्सि चाहिँ अब बोन्साईको सेप दिनेछु यसलाई पनि। भोन वाइट भनेको छ, अब कस्तो कलरको फुल्छ थाहा छैन। अनि यो चाहिँ मेरो सिङ्गापुरे है त साथीहरू, सिङ्गापुरे बिरुवा छ भनेर हजुरलाई थाहा छ कि छैन, तर यो सिङ्गापुरे हो। सिङ्गापुरे चाहिँ मैले दुईवटा रोपेको छु, पुरा भेरिकेसनमा आउँछ यसको फुलहरू, एकदम not bad, कस्तो ब्युटिफुल हुन्छ। अनि म अहिले चाहिँ तल्लोपट्टिको सेक्सनमा आएको छु साथीहरू। यो जेरेनियम चाहिँ अहिले पानी परेको छैन र किराहरू लागेको छैन। पानी पर्ने बित्तिकै मसिनो लिरिक लिरिक परेको हरियो किराहरू आउँछ, त्यसलाई चाहिँ एकदम चेक गर्नुपर्छ। अनि बेला बेला फन्जिसाइडहरूको स्प्रे गरिराख्नुपर्छ। अनि मैले चाहिँ यसलाई चाहिँ यस्तो पानी चेक गरेर मात्रै दिन्छु। अनि हिजो लाग्यो भने आज सुकिरहेको हुन्छ, त्यो चेक गरेर दिन्छु। अनि चिसो छ भने चाहिँ मैले दिन्न। अनि कलर भन्दाखेरि धेरै धेरै किसिमको कलर हुन्छ। मैले चाहिँ योपालि रोज भेराइटीको चाहिँ रोपेको छुइनँ। अनि ह्याङ्गिङ चाहिँ कस्तो हुन्छ भनेर मैले ट्राई गरेको छु। वाउ, हेर्नुहोस् त, पुरा ह्याङ्गिङ पनि रोज भेराइटीको जस्तो कस्तो दामी हुँदो रहेछ साथीहरू। त्यो कलर कस्तो राम्रो फुलेको छ अनि ह्याङ्गिङ पनि दामी भएको छ। मेरो यो दुईवटा चाहिँ मेरो पोहोर परार 2-3 वर्षको बिरुवाहरू छ। हजुरहरूले भन्नुहुन्छ कि मेरो त रोप्यो भने मरिहाल्छ, नेक्स्ट इयरलाई हुँदैन भन्नुहुन्छ साथीहरू। हजुरहरूले चाहिँ अब यो पानी पर्ने बित्तिकै, बर्खा लाग्ने बित्तिकै हजुरहरूले चाहिँ यो फुलेको फुललाई चाहिँ छरी मुनि राखिदिनुहोस्। अरू त्यसलाई चाहिँ हात हतियार लाएर गोडमेल केही पनि गर्नु हुँदैन। अनि सुक्यो भने यसो बेला बेला छेउबाट पानी हालिदिनुपर्छ, यो बडी यसको जिउबाट हालिदिनु हुँदैन। अनि झारपात निस्क्यो भने चाहिँ उखालेर फालिदिनुपर्छ। अनि नेक्स्ट इयरको लागि हजुरको एकदम मजाले हुन्छ। मेरो यो 2 वर्ष 3 वर्षको बिरुवा हो। हजुरले भिडियोमा चाहिँ एउटै कलर देख्नु हुँदैछ होला, तर यो अर्कै खालको पिङ्क छ भने यो रातो छ। अनि यो पालिको हेर्नुहोस् त, यो ह्याङ्गिङ पनि कस्तो दामी भएर यसरी फुलेको छ। अनि पर मैले सुरुमा देखाएको चाहिँ त्यो फर्स्ट लटको भने सेकेन्ड लटको यो जेरेनियम यसरी भएको हुन्छ। मैले चाहिँ यसरी स्टेप बाई स्टेप नै मैले छिमेल छिमेल पारेर रोप्छु। पेन्जी फुल चाहिँ लोकल पनि हुन्छ, लोकल चाहिँ मलाई त्यति मन पर्दैन। अनि यो हाइब्रिडको चाहिँ ठुल्ठुलो फुल छ, अनि कस्तो यत्रो यत्रो साइजको हुन्छ कि साथीहरू। अनि मेरो चाहिँ रोप्नु चाहिँ धेरै मन थियो, तर मैले दुई कलर मात्रै एड गर्नु चाहेँ। मेरोमा अब टेरेस गार्डनमा ठाउँै त छैन, कहाँ रोप्ने, राख्ने ठाउँ पनि छैन। त्यस कारणले चाहिँ मैले पेन्जी चाहिँ यही कलरमा छ। अनि यसरी सुकेको सुकेको बुढो बुढो भएको चाहिँ यस्तो गरेर निकालिदिनुहोस्। अनि बोट यो बुस्सी भएर आउँछ। यो एउटा सानो बिरुवा रोपेको थिएँ, यत्रो टिका जस्तो, तर यस्तो गमला भरिभरि हुन्छ। अनि यो प्रेमुला प्रेम रोज पनि हजुरले अब फुलिसकेको भागलाई यसलाई पेन्चिङ गरिदिनुहोस्। यसलाई पनि मसिनो लाई जस्तो किरा लाग्छ, अनि यसलाई पनि किराको दबाईहरू दिँदै राख्नुपर्छ। मैले चाहिँ अब किराको दबाई दिँदाखेरि चाहिँ अब नलागेको बिरुवामा पनि मैले सबैमा छर्ने गर्छु। अनि यो मेरो पोहोरको बिरुवा हो, यसलाई हेर्नुहोस् त, रिपोर्टिङ नगरेर मेरो यस्तो भएको छ, भर्खर कोपिला लाग्दैछ। हेर्नुहोस् त, पोहोरको बिरुवाहरू, पोहोर परारको बिरुवा 2-3 वर्षको बिरुवाहरू छ, सबै कोपिला लाग्नु रेडी भइरहेको छ। अनि हेर्नुहोस् त, यो बेगन बेली कस्तो दामी भएको छ। यो सुकिसकेको छ, यो यसरी सुकिसकेको भागलाई मैले यस्तो गरेर प्रुनिङ गरिदिन्छु। हजुरहरूले भन्नुहुन्छ कि कहिले यसलाई प्रुनिङ गर्ने हो भनेर भन्नुहुन्छ नि, तर मैले चाहिँ अहिले उहिले भन्दिनँ, कहिले पनि भन्दिनँ। यसरी जस्तो कि यसरी सुकेको भाग यसरी सुकाइराखेको छ भने चाहिँ यस्तो गरेर कटिङ गरिदिइहाल्छु। मेरो गार्डनमा चाहिँ बेगन बेलीले चाहिँ कहिले साथ छोड्दैन। कति साथीहरूको देखाउनुहुन्छ, मैले टिकटकतिर देख्छु कि फुल फुलिसकेको फुल चाहिँ नाङ्गै भएको हुन्छ, फेरि यो विदाउट लिफ आएको हुन्छ होइन। तर मेरो चाहिँ त्यस्तो नाङ्गै हुने चान्सै आउँदैन। मैले चाहिँ यस्तो प्रुनिङ गरिराख्छु अनि नयाँ पौलाउँदै गर्छ, यो फुल फुलेको फुलिराख्छ, त्यस्तो गरेर नन स्टप मेरो फुल्छ। अनि यसरी हेर्नुहोस् त, यो मैले अब सेतो र उसको यो ठिमा भनेर भनिन्छ। अनि यस्तै गरेर मैले त्यस्तै गरेर प्रुनिङ गरिदिएको थिएँ। अब फेरि पनि अलिअलि अलिअलि फुलहरू यो बुढो बुढो बिरुवा फुल चाहिँ कलर चाहिँ झर्दैछ। अनि यसरी नै यो अब ननिकालेको चाहिँ यस्तै गरेर मैले प्रुनिङ गर्दैछु। नयाँ मुनामा चाहिँ फुल फुल्ने हो नि त। अनि यस्तै गर्छु। हजुरहरूलाई मैले यो भिडियो देखाउँदै देखाउँदै मैले यस्तो गर्नु पाएँ, मौका पाएँ। अब धेर बिरुवा भएर मेरो कुन हेर्नु, एउटा हेर्दा एउटा बिर्सिन्छ, त्यस्तो हुन्छ क्या साथीहरू। अब आयो यो लालुपातेको सेक्सनमा। हेर्नुहोस् त, मेरो लालुपाते धेरै धेरै कलरको छ। अनि कति साथीहरूको त नाङ्गै भुतुङ्गै पनि भइसक्यो होला। अनि हजुरले चाहिँ अहिले बर्खामा भन्दाखेरि हुनु त बर्खामा कटिङ गरेको राम्रो हो पर्मानेन्ट बिरुवालाई भनेर भनिन्छ। अनि हजुरको यो फुलहरू झरेर चाहिँ नाङ्गै भएको छ भने अहिले नै कटिङ गर्नुहोस्, एकदम राम्रो मजाले हुन्छ। किनभने बर्खा मासमा चाहिँ पानी धेरै भएर चाहिँ हाम्रो यो लालुपाते चाहिँ अब पुरा यो पुरा दुधै दुधले भरेको हुन्छ नि त्यसको हाँगाहरू चाहिँ। त्यतिखेर रोप्नु भन्दाखेरि चाहिँ त्यतिखेर बर्खा मासमा रोप्दाखेरि चाहिँ के हुन्छ भने सरिसकेको बिरुवा पनि ओभर वाटरिङ भएर मर्ने गर्छ के। अनि हजुरको चाहिँ अब यसरी नाङ्गै भएको छ भने चाहिँ कटिङ गरेर सार्नु सक्नुहुन्छ, तर यस्तो मजाले यस्तो फुलिराखेको छ भने चाहिँ कटिङ नगर्नुहोस् है साथीहरू। यही फुल फुलाउने हामीले दिनको दिन हामी इन्तजार गरेर बसेको हुन्छौँ कि हाम्रो फुल कस्तो कलर फुल्छ, कस्तो भएर फुल्छ, कस्तो सेप लिएर फुल्छ भनेर हामी इन्तजारमा बसेको हुन्छौँ हामी फुल प्रेमीहरू। यस्तो फुलिराखेको फुल चाहिँ कटिङ नगर्नुहोस्। मैले भनिसकेँ अघि नै कि नाङ्गै भएको छ यो फुलहरूको पुरा अस्तिको तपाईँको जाडोको टुसाराले फुलहरू झरिसकेको छ भने चाहिँ त्यसलाई कटिङ गर्नुहोस्। यो बिरुवाले पनि हाम्रो यो कलर चेन्ज हुन्छ है त अब साथीहरू, किनभने हाम्रो यो लालुपाते चाहिँ यो पत्ता हो यो, त्यही भएर लालुपाते भनेर भनिन्छ। अब समयअनुसार हाम्रो यो कलर चेन्ज भयो भने यो पात हुन्छ, ग्रिन हुन्छ। फुल चाहिँ यो मेन यो बिचको देख्नुभएको छ नि, यो टिकटिक परेको सेतो, यो यिनीहरू मात्रै फुल हो। तर हामीले चाहिँ अब कलर आइसकेपछि हामीले यसलाई फुल भनेर नाम लिन्छौँ होइन, तर यो पात हो। अनि यस्तै गरेर फुलेको छ भने चाहिँ कटिङ नगर्नुहोस्। मेरो त चान्सै छैन साथीहरू, यो चान्स छैन भन्दाखेरि पनि यो कलर यस्तो भएर ब्लुम भएर आएको छ भने चाहिँ कसरी चान्सै हुँदैन नि त यस्तो कटिङ गरेर यसलाई रोप्ने त होइन। त्यहाँबाट पुरा लालुपाते मेरो धेरै धेरै छ, पोहोर परार मैले धेरै अब अहिले पो मैले सस्तोमा बेच्छु यो लालुपाते नयाँ नयाँ भेराइटीको। पहिला त मैले 1500, 1600, 1000 रुपियाँ, 800 रुपियाँ दिएर यत्रो यत्रो बिरुवा लिएको हो नि साथीहरू। मेरो रेगुलर भिडियो हेर्ने साथीहरूलाई त पक्कै पनि थाहा छ। अनि यो लालुपातेको बिरुवा चाहिँ कस्तो हुन्छ भने हजुरले चाहिँ अब सानो 10 इन्चीको गमलामा रोप्यो भने सानै सेप लिन्छ होइन, अनि ठुलो गमलामा चाहिँ हजुरले रोप्यो भने यस्तै ठुलै भएर बुस्सी भएर आउँछ क्या साथीहरू। अनि त्यही भएर नेक्स्ट इयर चाहिँ मैले अब यो 10 इन्चीको गमलामा रोपेको छु भने चाहिँ 10 इन्चीवाला चाहिँ मैले नेक्स्ट इयर चाहिँ 12 इन्चीकोमा रोप्ने छु। हजुरहरूले पनि त्यस्तै गर्नुहोस् नेक्स्ट इयर है त साथीहरू। अहिले चाहिँ जस्तो छ त्यस्तै राखिराख्नुहोस्। अब टाइम हामीलाई अब लालुपातेले छोड्दै जाँदैछ नि त, त्यस कारणले भनेको है त। यसको माउ चाहिँ बर्खाको पानीले यो तल रुट बाउन्ड भएर मरेछ। धन्न मैले समयमै बुद्धि पुऱ्याएर यसको कटिङ सारेको थिएँ र यस्तो भएर बसेको छ। अनि कटिङले साऱ्यो भने यस्तो हुन्छ कि अब मदर प्लान्ट मऱ्यो भने नि हामीले कटिङले सारिराखेको छ भने त पाइयो नि त, त्यसको बदलीमा त हामीलाई टेन्सन हुँदैन। तपाईँले डोज भेराइटी गुलाब छ भनेर भन्नुहुन्छ, मेरो यो पोहोरको हो। अब बुधबार मेरो टाइगर रोज पनि आउँदैछ, यो मेरो पोहोरको हो। हजुरहरूलाई मैले यसलाई चाहिँ अब यस्तो गरेर हेल्दी गरेर राख्ने, यसलाई के चिजमा चाहिँ ध्यान दियो भने हाम्रो यस्तो गरेर फुल्छ भनेर मैले सर्ट भिडियोमा पनि देखाइदिइसकेको छु। हजुरहरूले अब रेगुलर मेरो सर्ट भिडियो लङ भिडियो हेर्नु हुँदैछ भने चाहिँ यस्तै भएर फुल्नेछ। यो मेरो पोहोरको बिरुवा है त साथीहरू, ग्राफ्टेड भएको। अनि गुलाबको फुल छ भनेर सोध्नुहुन्छ, मसित एभाइलेबल छ। हजुरले भन्नुभएको बटम रोज पनि छ। बटम रोज पनि अस्ति आएको छ, मेरो पिङ्क मात्रै आएको छ। अरू यस्तो खालको डस भेराइटी चाहिँ अब कलर कलरकै छ मसित, तर मैले ल्याएर चाहिँ यस्तो मुन्टा अब चुडाइदिएको थिएँ नि त, यस्तो चुडाइदिएर चाहिँ अनि पुरा छेउबाट चाहिँ पुरा मुना पलाएर चाहिँ कस्तो दामी भएर आएको छ। मसित धेरै नै छ, डस भेराइटी छ। अनि यो बटम रोज पनि एभाइलेबल छ है त साथीहरू। साथीहरू यो एस्टर चाहिँ अब यो लोकल भन्नुपर्छ। अनि अहिले नयाँ भेराइटीको आएको एस्टर चाहिँ यस्तो भएको छ, तर अझसम्म फुलेको छैन। म यसको इन्तजारमा छु कि कस्तो फुल्छ भनेर। अनि भोलि पर्सि हजुरहरूले चाहिँ यसको सिजन गएर चाहिँ यो फुल छ छ भनेर भन्नुहुन्छ। यसको फुल मैले धेरै बेचिसकेँ। कलर यो एस्टरको धेरै किसिमको हुन्छ। अनि हेर्नुहोस् त गदवारी फुल जस्तो हुन्छ कि। अनि यो गुलाबी छ, यो निलो छ, यो वाइट बेबी पिङ्क भनौँ न, यसरी सुरुमा चाहिँ कोपिला वाइट हुँदो रहेछ, अनि त्यहाँबाट बेबी पिङ्क आएको छ। यो पनि नयाँ एस्टर हो। यो तुलसी फुल भन्छ, सालबिया पनि भनेर भनिन्छ। हामीले यो चाहिँ अब जोगायो, बर्खामा जोगायो भने यो पर्मानेन्ट हो है त साथीहरू। अनि हेर्नुहोस् न यो गजानिया, गजानियामा पनि मसिनो मसिनो किरा लाग्दो रहेछ लिखा जस्तो। अनि यसमा चाहिँ यो दबाईहरू हाल्नुपर्छ है साथीहरू। अनि यो चाहिँ अब घाम फुल पनि भनेर भन्दो रहेछ। बिहान चाहिँ घाम आउने बेलामा चाहिँ यस्तो ठुलो हुन्छ, अनि घाम अस्ताएपछि चाहिँ अहिले 4-5 बजे होला यस्तो भएर च्याप्पै भएर बस्छ कि यो गजानिया। अनि यस्तै भएर यसरी आएको छ यो। अनि यो नेस्टेसम पनि मैले कहिले पनि रोप्दिनँ, अनि आफै नै यस्तो यस्तो सिड भएर छरेर बसेको हुन्छ कि। हेर्नुहोस् न यहाँ यो कति फ्याँक्नु, हेर्नुहोस् त, यस्तो गेडा काहीँनिर छरेर माटोमा बस्यो भने आफै निस्किन्छ। अनि यस्तै भएर गजानियाको सेक्सन छ। अनि यस्तरी अहिले फिलहाल चाहिँ यस्तो गरेर फ्यालिदिनुहोस्। अनि भोलि पर्सि चाहिँ यो अलिकति समय यो छिप्पिनु थालेपछि चाहिँ अनि यसबाटै सिड निस्किन्छ। अनि हजुरले यो सिड चाहिँ यस्तो यस्तो नगरिकन चाहिँ यो थपक थपक चाहिँ एउटा पेपरमा चाहिँ प्याकिङ गरेर त्यतिकै राखिदिनुहोस्। अनि अर्को नेक्स्ट इयरको लागि हुन्छ है त साथीहरू। हेर्नुहोस् त यो कस्तो राम्रो भएको छ यिनीहरू। अनि यो फ्लक्स हेर्नुहोस् त, अघि पनि मैले देखाएँ नि सुरुमा, फ्लक्सको पनि धेरै कलर हुन्छ। अनि मलाई एकदम मनपर्छ, मेरो फेभरेट हो भयो नि, मैले कहिले किन्नु परेको छैन फ्लक्स पनि। यो जरबेरा हजुरहरूले यत्रो ठुल्ठुलो साइज हुन्छ नि, हो त्यसमा पनि छ। यो चाहिँ मिडियम साइजको भन्नुपर्छ। मसित पिङ्कको बिरुवाहरू छ, यो येल्लोको छ, अनि रातोको पनि छ। रातो चाहिँ अहिले यहाँ छैन। अनि साथीहरूलाई मैले यो सर्ट भिडियोमा देखाइसकेको थिएँ एडिनियम के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। अनि जान्ने साथीहरूले त बुझिहाल्नुहुन्छ, लङ भिडियो हेर्नु चाहनुहुन्छ मेरो पोहोरको भिडियो छ। एडिनियमलाई अहिले हजुरको लङ यस्तो लामो लामो भएर बसेको छ भने यसलाई प्रुनिङ गर्ने बेला भयो, अनि माटोहरू सबै दिने बेला भइसक्यो है त साथीहरू। अनि डल्ले खोर्सानीको बिरुवा पनि मसित अब थुप्रै आउँदैछ। हिजो मेरो बुहारीको बर्थडे थियो र सबै टिपी पठायौँ। अनि यो हामीले चाहिँ अब यो ग्रो ब्यागतिर क्यारेटतिर रोप्यो भने चाहिँ 12 महिना खानु पाउँछ है त साथीहरू। तर मेरो किन भएन भन्नुहुन्छ हजुरहरूले, तब 2 खेप 3 खेप पिनाको पानी झोलमल दिनुहोस् त, हजुरले 12 महिना यसको यो खानु सकिन्छ। यसको आयु चाहिँ मैले रोपेको परार रोपेको 3 वर्ष चाहिँ टिक्दो रहेछ। 3 वर्ष पुगेपछि चाहिँ सानो सानो सेप हुँदो रहेछ, पिरो नहुँदो रहेछ। अनि 2 वर्ष तक चाहिँ एकदम साथ दिन्छ हामीलाई यो बोटले। अनि यसलाई अब भोलि पर्सि के गर्ने भनेर यसको पनि मैले सर्ट भिडियोमा देखाउने छु। पर्मानेन्ट गर्नुको लागि फेरि फलाउनुको लागि के गर्नुपर्छ भनेर मैले देखाउने छु है त साथीहरू। अनि हेर्नुहोस् त यो लेन्टाना पनि मलाई जाडो महिनामा पनि सबै एकदम साथ दिएको थियो। अब गर्मी मौसममा पनि पुरै कोपिला लाग्दैछ। मैले यसलाई एकदम ठुलो झ्याङ्गेको थियो र मैले प्रुनिङ गरिदिएको थिएँ कि, त्यही भएर फेरि नयाँ न्यू ग्रोथ भएर यसरी कोपिला लाग्दैछ। अनि हेर्नुहोस् न अब यो केलेन्चो चाहिँ हजुरहरूले भन्नुहुन्छ कि अब के गर्ने यसलाई कसो गर्ने भनेर भन्नुहुन्छ। अनि केलेन्चोहरूको चाहिँ अब यस्तो गरेर यो पुरा सुकेको पातहरू सबै निकालिदिने हो। अनि यसमा पनि लाई किराहरू लाग्छ, लाई किराहरू लाग्यो भने हेल्दी हुँदैन, यसरी निकालिदिने हो। अनि यो पुरा सुकिसकेपछि चाहिँ हजुरले कटिङ सार्यो भने मजाले कटिङ सर्छ। यो पर्मानेन्ट बिरुवा हो। अनि बर्खा मासमा चाहिँ हजुरले चाहिँ अब जोगाएर राख्नुपर्छ, पानी धेर हाल्नु हुँदैन, किनभने यो एउटा एक किसिमको यो सर्कुलेन्ट प्रजातिमा आउँछ कि साथीहरू। त्यस कारण यो पत्ता पनि यस्तो बाक्लो बाक्लो हुन्छ नि त, अनि सर्कुलेन्ट प्रजातिमा आएर चाहिँ त्यही भएर पानी धेर मन पराउँदैन यो बिरुवाले चाहिँ। अनि तर यो खालको चाहिँ बर्खामा पनि बाहिर राख्दाखेरि केही नहुँदो रहेछ। यसको पत्ताको सेप हेर्नुहोस् त यो खाले चाहिँ। अनि यो चाहिँ अब पुरा लो, पहिला चाहिँ यो हाइब्रिड हो, तर यो तराई क्षेत्रमा पनि हुन्छ, पहाडमा पनि हुन्छ। तराई क्षेत्रमा चाहिँ यो जात, यो खालको जात चाहिँ हाइब्रिडबाट पनि पुरा घुमी घुमी घुम फेरि फेरि पुरा रैथाने भएर लोकलै हुनु गएको छ के। अनि बिरुवा चाहिँ महँगो पर्छ, तर किन्दाखेरि साथीहरूले लोकल हो यो, लोकल त हो यो भन्नुहुन्छ, तर हाइब्रिड हो, तर एकदम घाम तराईको क्षेत्रको घाम सहेर चाहिँ यो लोकलै हुनु गएको छ। तर not bad. हेर्नुहोस् न, वाउ कस्तो दामी छ, त्यही भएर महँगो पनि छ यसको बिरुवाको। अनि कलर भन्दाखेरि धेरै किसिमको हुन्छ। यो चाहिँ अब सुकेको भाग चाहिँ राख्यो भने चाहिँ यहाँनिर अब किराले एट्याक गर्छ, गुड लाउँछ, त्यही भएर चाहिँ यो अरू यो फुलेकोलाई स्वस्थ हुनुको लागि चाहिँ हामीले यो निकाल्नु एकदम जरुरी पर्छ है त साथीहरू। अनि हेर्नुहोस् त यो मेरो बटम रोज, मैले भनेको हजुरहरूलाई बटम रोजहरू यस्तो खालको कलरमा आउँदैछ। अनि अर्को बेबी पिङ्कमा पनि आउँदैछ, यो यस्तै खालको आउँदैछ। अनि यो हेर्नुहोस् त यो खाले पनि आउँदैछ, हेर्नुहोस् त। अनि मेरो कति वर्षको बिरुवाहरू हो साथीहरू, यो त मैले पहिल्यै किनेको हो कि यो। अनि यिनीहरूको बिरुवाहरू पनि एभाइलेबल आउँदैछ। अनि अब यो फायर क्र्याकरहरू पनि हजुरले गोडमेल गर्ने बेला आइसक्यो। अनि अब यो गर्मी मौसममा पनि फुल्छ, जाडो महिनामा पनि फुल्छ है त साथीहरू। त्यही अल्गो ठाउँमा राख्नुपर्छ, एकदम दामी भएर फुल्छ। यसलाई भन्छ फायर क्र्याकर। यो डालिया चाहिँ मेरो यहाँ पुरा कोपिला लाग्दैछ। तल भुइँमा रोपेको, ग्रो ब्याग ठुल्ठुलोमा रोपेको चाहिँ पुरा कोपिला खेलेर कोही सेतो फुल्दैछ, कोही रातो सेडिङमा फुल्दैछ। अनि मेरोबाट लगेको बिरुवाहरू कस्तो कस्तो फुल्दैछ साथीहरू, मलाई कमेन्ट गर्नुहोस्। अनि हेर्नुहोस् त यो ब्लुबेरी बेगनबेली, वाउ कहिले पनि यसको फुल झर्नै आँटेन हौ साथीहरू। हेर्नुहोस् त हौ कस्तो राम्रो के, दाम अनुसार त काम पनि त्यति नै राम्रो गर्दो रहेछ। अनि यो व्हाइटमा पनि मैले फुलेकै लिएको थिएँ कि साथीहरू, कति महिना भयो, अब यो पनि फुल झर्नु थालेछ। यी झर्दैछ नि, फुल झर्नु थालेछ। अब यसलाई पनि कटाइ छटाइ गर्ने बेला आएको छ। अनि भरिसके नेक्स्ट इयरको लागि चाहिँ मैले यसको बिरुवा कटिङ गरेर भए पनि मैले कटिङ गर्ने टाइम पनि हुँदैन, सर्दैन पनि, हामीले जान्दिनौँ पनि, त्यस कारणले मैले अर्डर गरेको छु। आउने सालमा चाहिँ मेरो साथीहरूले मलाई जति पनि माया गर्ने साथीहरूले अर्डर गर्दाखेरि चाहिँ हरेकको घरमा होस् भन्न चाहन्छु। नयाँ नयाँ भेराइटीको बिरुवाहरू चाहिँ धेरै नै मैले डार्क रेटमा मैले अर्डर गरेको छु। यो केमेलियाको बिरुवा चाहिँ अहिले फिलहाल छ, तर रातो चाहिँ छैन, अरू कलर चाहिँ छ। अनि यो पर्मानेन्ट हो, यो जाडो महिनामा पनि एकदम दामी हुन्छ। केमेलिया चाइनिज रोज पनि भनेर भनिन्छ कि जापानिज रोज भन्छ हौ आइसमी? जापानिज रोज भनेर भनिँदो रहेछ हामीले गुगलमा सर्च गर्दाखेरि चाहिँ। अनि जाडो महिना जाडो ठाउँमा पनि एकदम दामी हुन्छ। अनि 45-50 डिग्री सेल्सियस गर्मी पनि एकदम मजाले खप्छ, तर पानी चाहिँ ओभर वाटरिङ गर्नु हुँदैन। यो केमेलिया पर्मानेन्ट हो, झन् भुइँमा रोप्यो भने त वाउ कस्तो दामी हुँदो रहेछ नि साथीहरू। अनि मैले चाहिँ अब यो अस्ति फुलेको मेरो एउटा दुइटा यी वाउ कस्तो दामी फुल्दै रहेछ। अनि यस्तो गरेर चाहिँ यो ठुलो गमलामा हालिदिएको थिएँ मैले, रिपोर्टिङ गरेको पनि हजुरहरूलाई मैले यो भिडियो पनि देखाइसकेको छु। अनि हेर्नुहोस् त यस्तो गरेर कस्तो दामी भएर यस्तो गुलाबभन्दा के कम, हेर्नुहोस् त यस्तो गरेर भर्खरै कोपिला यसरी लाग्दै रहेछ। वा म त कति खुसी भएँ। ए आऊ वाउ वाउ, ए यहाँ पनि हेर्नुहोस् त यस्तो भएर फुलिराखेको छ, कस्तो दामी।
अनि यसरी रोप्नु सक्नुहुन्छ। यो पर्मानेन्ट बिरुवा हो है त साथीहरू। यो भुइँमा चाहिँ भरिसके चाहिँ भुइँमा चाहिँ एकदम दामी हुन्छ यो। अनि यहाँ पनि पिटोनिया छ मेरो, एस्टर छ, अनि यो फ्लक्स पनि छ यहाँ पनि अर्को अर्को कलरको। अनि मैले प्रुनिङ गरेको छु भनेर भनेको थिएँ नि मैले हजुरहरूलाई भिडियो बनाएकै। प्रुनिङ पुरा यो ब्रुस कटिङ गरिदिएको थिएँ कि यिनीहरूलाई मैले। अनि फेरि मजाले पौलाएर आउँदैछ। अनि यसको पनि यो चम्पाको पनि भिडियो देखाएको थिएँ, सबै मुना पलाउनु पलाउनु आँटेको छ। अनि हेर्नुहोस् न यो एस्टर भनौँ भन्दा एस्टर पनि होइन, गुगलमा खोज्दा पनि थाहा भएन। हजुरहरूले मलाई कमेन्ट लेखी पठाउनुहोस्। यो चाहिँ फुल यस्तो दामी फुल्छ कि यसको फुलै झर्दैन कि, एक महिनासम्म बस्छ। अनि हजुरहरूले पनि कति लानुभयो साथीहरू, सानो सानो बिरुवा लगेको छु नि मैले, भन्नु बिर्सेछु हजुरहरूलाई। त्यो सानो बिरुवा थैलोमा लगेको चाहिँ यसको मुन्टा चिरिक्क पारिदिनुहोस्। अनि यसरी गमला भरिभरि भएर बुस्सी बुस्सी भएर फुल्छ है त। अनि हजुरको जाडो ठाउँमा चाहिँ के हुँदो रहेछ भने मजाले मैले चाहिँ पोहोर चाहिँ एउटा बोट मात्रै थियो, मैले बिरुवा लिँदाखेरि नै त्यो भाइले चाहिँ मलाई गिफ्ट दिनुभएको थियो। अनि यस्तै गरेर मजाले फुलेको थियो के। अनि बर्खाको पानीमा चाहिँ मैले जोगाउनु बिर्सेछु अनि मऱ्यो नि साथीहरू। अनि जाडो काठमाडौँ पोखरा यस्तो जो जहाँ जहाँ जाडो ठाउँ छ त्यसमा चाहिँ यसको बिरुवा कहिले पनि मासिँदैन। नेक्स्ट इयरको लागि हजुरले कटिङ मजाले सार्नु सक्छ। यस्तो गरेर फुल्छ, हेर्नुहोस् त कस्तो दामी हुन्छ नि, धेरै नै रोप्दा। एउटै गमला यो 10 इन्चको गमलामा हेर्नु नि कस्तो दामी छ। अनि मेरो चाहिँ फेभरेट हो, म चाहिँ साह्रै मनपर्छ यो फुललाई चाहिँ। अनि नाम चाहिँ थाहा भएन। अनि अब गुगलमा खोज्दाखेरि यसो तल हेर्दाखेरि धनियाँ जस्तो देख्छ, माथि हेर्दाखेरि एस्टर भनेर देखाउँछ गुगलले। What is this, नाम पनि केही थाहा छैन। अनि हेर्नुहोस् न साथीहरू, मेरो यो क्रिम कलरमा फुलेको फुल थियो नि यो बेगनबेली, अनि फुलिसकेर सबै मैले प्रुनिङ गरिदिएको, यो न्यू ग्रोथ आउँदैछ। माथिको पहेँलो पनि मैले फुलिसकेर प्रुनिङ गरिदिएको थिएँ, न्यू ग्रोथ आएर फुल्दैछ, हेर्नुहोस् त कस्तो राम्रो। अनि यो चाहिँ थोर्नलेस युफोर्बिया भन्छ है त, थोर्नलेस काँडा बिनाको। हजुरहरूले लानुभएको छ, दिदीले यस्तो पठायो नभन्नुहोस्, मैले ल्याउँदा पनि नाङ्गै थियो, हजुरहरूको त पत्ता एटलिस्ट पत्ता त आइसकेको थियो। अब गर्मी लाग्ने साथसाथै यस्तो भएर फस्टाउँछ। अनि कति साथीहरूले चाहिँ अब यसरी यो डन्ठा नपौलाको यस्तोहरू फुल नभएको चिज चाहिँ अब मऱ्यो भनेर चाहिँ फ्याँकिदिनु हुँदो रहेछ। हजुरहरूले कहिले पनि त्यस्तो नगर्नुहोस्। अनि यो बोट सुक्खा भएको छ भने यसो गरेर कोट्याएर हेर्नुहोस्, अनि हरियो छ भने त त्यो बाँच्छ नि त, पौलाउँछ कि, त्यस कारणले फ्याँक्ने काम चाहिँ नगर्नुहोस् है साथीहरू। अनि टेन्सन मुख कुच्याउँदै फ्याँक्नुहुन्छ हजुरहरूले, त्यस्तो चाहिँ काम नगर्नुहोस्। अनि हेर्नुहोस् त यो मिनी जेटमा भेरिकेसन पनि छ, मेरो छोराको बोन्साई अरे, हेर्नु नि साथीहरू यहाँ। अनि यो मेरो अब हजुरहरूले मेरो डिस्पोजल ग्लासमा लानुभएको छ, सानो सानो थैलोमा लानुभएको छ। अनि कस्तो कलर भनेर भन्नुहुन्छ, मलाई पनि थाहा थिएन, हजुरलाई पनि थाहा नभई किन्नुभएको छ। यस्तो कस्तो राम्रो ओरेन्ज कलरको फुलेको छ, कस्तो दामी भएको छ हेर्नुहोस् न। अनि यो पनि मसित क्रोसिन्ड्रा भनेर यो पनि छ है त। मेरो एकजना साथीले मलाई कमेन्ट लेखेर यसको नाम क्रोसिन्ड्रा हो भन्नुभएको थियो। Thank you so much sister, मैले नजानेको खण्डमा हजुरले मलाई भनिदिनु भएको छ है त। अनि यो भयो ओरेन्ज टिकोमा हो, यो हो मेरो पिङ्क कलरको टिकोमा, हेर्नुहोस् यो। अनि यो हो मेरो रेड कलरको टिकोमा, कस्तो राम्रो हुन्छ यो फुल चाहिँ। अनि पुरा कोपिला लाग्दैछ यो जहिले फुल्ने फुल हो। अनि जाडो महिनामा चाहिँ एक महिना दुई महिना चाहिँ रेस्ट पिरियडमा जान्छ। अनि यसरी नै यो क्रोसिन्ड्राहरू यसरी रोपेको छु। अनि मैले अब मेरो फुल फुलेन फुलेन किन फुलेन भनेर मैले रिपोर्टिङ गरेको थिएँ नि साथीहरू, फुल्नु सुरु भयो। हजुरले पनि भन्नुहुन्छ कि मेरो फुल फुलेको छैन के भयो भन्नुहुन्छ, सायद हजुरले रिपोर्टिङ गर्नुभएको छैन र हजुरको फुल फुलेको छैन। एटलिस्ट हजुरले चाहिँ जरा यस्तो निकालेर चाहिँ बोट निकालेर चाहिँ त्यसमा जराहरू चेक गरेर चाहिँ हेर्नुहोस् अनि रिपोर्टिङ गर्नुहोस्। जरा निस्के यस्तो जरा ठुल्ठुलो भएको छ भने, अनि जरा चाहिँ रुट बाउन्ड भएको छ भने चाहिँ हामीले पानी हाल्दा नि सर्रै तल जान्छ, अनि जरै मात्रै हुन्छ, माटो सबै खाइसकेको हुन्छ के, त्यस कारणले फुल्दैन। अनि फुलेको छैन भने हजुरले रिपोर्टिङ गर्नु सक्नुहुन्छ। मेरो गार्डनको लुक्स कस्तो आउँदैछ सरर एकखेप हजुरले फेरि हेरिदिनुहोस्। अनि त्यही भन्न चाहन्छु कि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, I hope हजुरलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। नयाँ नयाँ साथीहरू चाहिँ अवश्य पनि जुड्नु भएको छ, जुडियोरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला, किनभने मेरो भिडियो अपलोड हुने साथसाथमा हजुरहरूको मोबाइलमा अथवा टिभीमा मेरो नोटिफिकेसन आओस् भनेर चाहिँ मैले सब्सक्राइब गरिदिनुहोस् भन्नु चाहन्छु। अनि फुल प्रेमीहरूलाई पनि मेरो भिडियोबाट एकदम साथ सहयोग पाइरहेको छ, यो कुरा मलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ पक्कै पनि साथीहरू। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् मेरो भिडियोमा है त साथीहरू। अनि पवित्र गार्डनको अहिले सिजनमा फुल यस्तो ब्लुम भइरहेको रहेछ भने सबैलाई थाहा होस्, सेयर गरिदिनुहोस् ल साथीहरू। अनि मनमा अझै के के खुल्दिलो लाग्छ हजुरले मलाई क्वेसन गर्नु सक्नुहुन्छ, कमेन्ट लेख्नु सक्नुहुन्छ, हजुरहरूले मलाई वाट्सएपको थ्रुबाट मलाई भोइस मेसेज छोड्नु सक्नुहुन्छ अथवा लेखेर पठाउनु सक्नुहुन्छ। मेरो मोबाइल चाहिँ मैले रिसिभ गर्नु पाउँदिनँ, किनभने म एकदम बिजी न बिजी भएर बसेको हुन्छु, मेरो हातमा पुरा माटो हिलो लागेको हुन्छ, त्यस कारणले मैले फोन पनि रिसिभ गर्नु सक्दिनँ, कोही बेला चार्जमा राखेको हुन्छु, त्यस कारणले मैले रिप्लाई दिनु पाउँदिनँ है त साथीहरू। भोइस मेसेजहरू गर्नुहोस्, त्यही भन्नु चाहन्छु कि हजुरहरूलाई। अनि एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अब फेरि अर्को भिडियोमा यो पाटा, यो मेरो बोर्डरको पाटा मैले देखाउनु पाऊँ भनेर एकदम आशा गर्दछु। हजुरले नि हेर्नु चाहनुहुन्छ भने मलाई कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू।
अनि अब अर्को नयाँ भिडियोमा नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, बाई बाई, अर्को भिडियोमा भेटौँला।